सुर्खेतमा बालविवाहको भयावह अवस्था रहेको भन्दै जिल्ला प्रहरी कार्यालय सुर्खेतले नयाँ अभ्यास सुरु गरेको छ। प्रहरीले बालविवाह न्यूनीकरण गर्ने उद्देश्यले जिल्लाका 9वटै स्थानीय तहका पुरोहितहरूलाई कानुनी प्रशिक्षण दिएको हो। जिल्ला प्रहरी कार्यालय सुर्खेतका डीएसपी रवि रावलले पुरोहितलाई कानुनी रूपमा सचेत गराए बालविवाह न्यूनीकरणमा ठूलो मद्दत पुग्ने बताउनुभयो। उहाँले विवाह गराउने मुख्य जिम्मेवारी पुरोहितहरूकै रहेको भन्दै अभिभावक र बालबालिका तयार भए पनि पुरोहितले कानुनी व्यवस्थालाई देखाएर विवाह गर्न इन्कार गरे त्यो विवाह नै हुन नसक्ने बताउनुभयो।
बालविवाह गर्न पाइँदैन र यसको हदम्याद बालविवाह यदि तपाईँको दर्शकहरूको यो कार्यक्रम हेरेर बस्ने दर्शकहरूको यदि वडा एरियामा कहीँ भइरहेको छ भने भए गरेको मितिले 3 महिनाभित्र चाहिँ उहाँहरूले चाहिँ नजिकैको प्रहरी कार्यालयमा चाहिँ उजुरी गर्न सक्नुहुनेछ। र यो बालविवाह भनेको एउटा दण्डनीय अपराध हो। यसमा 3 वर्ष कैद र 30,000 जरिवानाको चाहिँ व्यवस्था गरियो।
प्रशिक्षणपछि पनि बालविवाह गराउने कार्यमा सहभागी भए पुरोहितहरूलाई नै कारवाही गर्ने डीएसपी रावलको भनाइ छ। प्रशिक्षणपछि पुरोहितहरूले बेहुला र बेहुलीको उमेर सोधेर मात्रै विवाह कार्यक्रममा सहभागी हुनेछन्। सामुदायिक साझेदारी कार्यक्रम अन्तर्गत प्रहरीले पुरोहितहरूलाई सामूहिक प्रशिक्षण दिएको हो।
विवाह गराउने जस्तो कि बालविवाहमा चाहिँ उमेर नपुगेको विशेष गरी छोरी चेलीबेटीलाई बिहे गराउने चाहिँ अहिलेसम्मको अनुसन्धानबाट देखिएको छ। र त्यसमा चाहिँ बालविवाह अन्तर्गत चाहिँ जस्तो कि तपाईँको केटी पक्षको, केटा पक्षको बाउ आमा, लमी, पुरोहितले पनि लमी गर्ने चाहिँ त्यो चलन छ। त्यो हिसाबमा जो जो संलग्न हुनुहुन्छ पुरोहितसहित सबैलाई चाहिँ यो कानुनी दण्डको चाहिँ व्यवस्था छ। र सोही जुन कानुनी प्रावधान छ त्यसलाई त्यो बारे चाहिँ कतिपयलाई चाहिँ जानकारी नभएको अवस्था छ। त्यो जानकारी गराउनलाई चाहिँ हामीले आजको कार्यक्रम चाहिँ सञ्चालन गरेका छौँ।
हिन्दू, बौद्ध, मुस्लिम र इसाईका धर्मगुरुलाई बोलाएर कानुनी प्रशिक्षण दिएको हो। प्रशिक्षणमा सहभागी सुर्खेतका अगुवा धार्मिक गुरुहरूले बालविवाह, जातीय विभेद लगायतका कुरीतिको पक्षमा आफूहरू नरहेको बताउँदै कानुनी व्यवस्थाको पालना गर्न गराउन आफूहरू प्रतिबद्ध रहेको बताएका छन्।
अब यो सम्बन्धी हाम्रो भूमिका के रहन्छ भने पहिलो कुरा चाहिँ समाजलाई यदि तपाईँले चाहिँ बालविवाह गर्नुभयो, छुवाछुत सम्बन्धी तपाईँहरूले चाहिँ कार्य गर्नुभयो भने यसको कानुन छ, यसले कानुनले दण्ड दिन्छ, सजाय दिन्छ पहिलो कुरा। अर्को कुरा चाहिँ समाजमा सद्भाव कायम चाहिँ रहँदैन यदि छुवाछुत भयो, बालविवाह भयो अनि यस्ता प्रकारका बोक्सीका आरोपहरू भयो भने यो चाहिँ झुटा कुराहरू हुन्, यसले चाहिँ समाज बिगार्छ भन्ने प्रकारको जनचेतनाहरू हामी चाहिँ जगाउँछौँ।
हामीले मुहुर्तहरू दिँदाखेरि पनि, विवाहहरू गराउँदाखेरि पनि 20 वर्षभन्दा अगाडि हामीले मुहुर्तहरू चाहिँ दिएको छैनौँ। हामीले सरकारले पनि 20 वर्ष जुन तोकेको छ, हाम्रो पनि के हुन्छ भन्नुहुन्छ एउटा महिलाको प्रजनन स्वास्थ्यलाई हेर्दाखेरि पनि उसको के भन्छ सबै कुरा परिपूर्ण गर्नको निमित्त हामीले पनि लगनहरू दिँदाखेरि 20 वर्षभन्दा अगाडि जुनसुकै लगनमा पनि हामीले अहिलेसम्म नेपाल ज्योतिष परिषदबाट 20 वर्षभन्दा अगाडि हामीले एउटा के भन्छ विवाहको मुहुर्त चाहिँ दिएको छैनौँ।
यो गाउँघरमा अहिले सानोमा 15-16 वर्ष उमेरमै नाबालकमै विवाह गर्ने होइन, अब त्यसमा अब सिङ्गो प्रहरीले मात्रै नसक्ने भएको हुनाले सिङ्गो अब ब्राह्मण समाजका क्षेत्री बाहुन पण्डितहरू भयो, अब हाम्रो गुम्बाहरूको पनि होइन, लामाजीहरूले काहीँ टोल समाजमा हाम्रो समुदायमा काहीँ यस्तो घटनाहरू घटेको छ भने त्यसलाई सूचीकरण जनचेतना गराउने होइन, त्यो सिङ्गो नेपालीको एउटा चासोको विषय भएको हुनाले यसको महत्त्व चाहिँ हाम्रो गुम्बाबाट पनि यसको अभियान चाहिँ हामी चलाउँछौँ। एउटा गुम्बामा होइन, आफ्नो समुदायमा भयो, छरछिमेकीमा भयो होइन।
कानुनले बालविवाहलाई अपराधको रूपमा परिभाषित गरेको छ। मुलुकी फौजदारी संहिता 2074मा बालविवाह गर्ने गराउने व्यक्तिलाई 3 वर्षसम्म कैद र रु 30,000सम्म जरिवाना हुने व्यवस्था छ। प्रहरीले पुरोहितहरूलाई यही व्यवस्थाबारे जानकारी गराउन प्रशिक्षण कार्यक्रम सञ्चालन गरेको हो। यसैबीच प्रहरीले आर्थिक वर्ष 2073-74मा कर्णालीका 21 जनाको बालविवाह रोकेको बताएको छ। त्यस्तै आर्थिक वर्ष 2074-75मा 47 जना, 2075-76मा 49 र चालु आर्थिक वर्षको 2076-77को 5 महिनाको अवधिमा 17 जना गरी जम्मा 144 जनाको बालविवाह रोकिएको प्रदेश प्रहरीको तथ्याङ्कमा उल्लेख छ। तथ्याङ्क अनुसार प्रदेशका 10 जिल्ला मध्ये रुकुम पश्चिम र दैलेखमा सबैभन्दा बढी बालविवाह हुने गरेको छ।